जुन हर्क साम्पाङको नीति छ नि, त्यो नीति भनेको चाहिँ देश बनाउने नीति हो होइन। हर्क साम्पाङले पार्टी खोल्दैछ होइन, हर्क साम्पाङले पार्टी खोल्दैछ, हर्क साम्पाङलाई प्रधानमन्त्री हुने भोट यो जनताले देला त तपाईँले आँकडा गर्नु भएको छ? एकछिन मैले मेरो कुरालाई टुङ्ग्याउनु दिनुहोस्, मेरो कुरालाई टुङ्ग्याउनु दिनुहोस्।
अर्को म प्रश्न गरिहालेँ, नरेन्द्रजी, कोठी बनाउँदैछ।
हर्क साम्पाङको काम बिल्कुल गलत होइन, बिल्कुल गलत होइन। तर अहिले बेसार फ्याक्ट्री खोल्यो होइन, हर्क साम्पाङले खोल्नुभयो, त्यो बेसार फ्याक्ट्री फेरि बन्द गर्ने काम कसको हुन्छ? हर्क साम्पाङ निक्लेपछि त्यो बेसार फ्याक्ट्री रहला? तपाईँले सोच्नु त, रहला? जुन चाहिँ अहिले पार्कहरू बनाउनु भएको छ होइन, त्यो हर्क साम्पाङ त्यहाँबाट निक्लिनु साथ, मेयरबाट निक्लिनु साथ त्यो रहला कि नहोला तपाईँले सोच्नु भएको छ? छैन। त्यही भएर मैले भन्नु खोजेको यो च्यारिटीको काम भएको छ, यसलाई नीतिगत रूपमा राज्यले सञ्चालन नीति बनाउनु पर्यो। त्यो नीति अनुसार काम गर्यो भने मात्रै त्यहाँ चाहिँ मुक्ति मिल्छ। अब साम्पाङ चाहिँ कहाँ पुग्नु पर्यो भन्दाखेरि देश विकासको लागि, यो देशको जनताको मुक्तिको लागि होइन, यहाँ सम्पूर्ण जनतालाई समान हक अधिकारको लागि चाहिँ त्यो ठाउँमा पुग्नु पर्यो जहाँ बसेर उसले गर्नु सक्छ। जस्तै हर्क साम्पाङकै नीति अनुसार धरानमा त भ्रष्टाचार फेरि एकदम जिरो छ, जिरो छ नि भ्रष्टाचार होइन।
हो,
त्यो नीति देशैभरि लाग्नु पर्यो। अब एउटा मेयरले चाहिँ अब देशै चलाउन सक्ने अवस्था छैन।
छैन,
अहिले राज्य सञ्चालकको नीति यस्तो छ भने नि, यस्तो छ नि, मै खाउँ मै लाउँ मै चाहिँ सुख सयालमा बसौँ र यिनीहरूलाई दमन शोषण अन्य अत्याचार गरिराख्नुपर्छ। यदि गरिएन, यिनीहरूलाई शिक्षित बनाइयो, यिनीहरूको जीवनयापनमा चाहिँ सुधार ल्याइयो भने मलाई यसले भोलिदेखि पत्याउन सक्दैन, मेरो हालत के हुन्छ, कस्तो हालतमा मलाई पुर्याउँछ भनेको कारणले गर्दा राज्यले तिनीहरूलाई जनतालाई दमन शोषण अन्य अत्याचार अहिलेसम्म गरिरहेको छ क्या।
होइन, त्यो ठिक छ,
तपाईँ तल हेर्नुहोस् न, तलको अवस्था हेर्नुहोस् न, तलको जनताको घर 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 दैलो गर्नुहोस् न तपाईँ, त्यतिखेर थाहा हुन्छ। 80 लाखभन्दा धेरै घरमा चाहिँ नि झोला सोला बोकेर विदेश जानु परेको छ होइन, देख्नु भएको छ नि होइन। त्यसको रेमिटेन्सले देश यतिको भएको छ होइन, हाम्रो चाहिँ करले मात्रै होइन, त्यो रेमिटेन्सले देश चलिरहेको छ। त्यही भएको कारणले गर्दा यो अवस्था यही राज्यले गरिदिएको होइन, यही सरकारले गरिदिएको होइन। त्यही भएको कारणले गर्दा तपाईँ हामी अब सचेत हौँ। भ्रष्टाचार मात्रै रोक्यौँ भने नि, भ्रष्टाचार मात्रै रोक्यौँ भने देश विकास, धेरै देश विकास हुन्छ है।
धेरै काम गर्छ। विदेशी ऋण 50% लिए पुग्छ।
त्यही भएर यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नु अति आवश्यकता छ।
त्यही त। नरेन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद दादा।
तपाईँ धरानको मान्छे, के छ धरानको वस्तुगत स्थिति अहिले?
हजुर, धरान ठिक छ। अहिले पहिला पानीको हाहाकार थियो, अहिले त्यस्तो हाहाकार, जनताले हाहाकारमा, पानीको हाहाकारमा काकाकुल्लु भएर बस्नु परेको छैन। त्यही भएर अहिले समग्र रूपमा पहिलाभन्दा धरान अहिले ठिक छ भन्नुपर्छ।
कति नम्बरमा तपाईँको धरान?
6 नम्बर,
6 नम्बर। 6 नम्बरमा के छ, पानी पुगिरहेछ?
6 नम्बरको खानेपानी ऊ त फाल्टै अलगै हो होइन, पहिला त्यो अर्कै गाविस थियो, पछिबाट 6 नम्बर धरानसँग गाभिएको कारणले गर्दा धरानसँग अहिले चाहिँ गाभिएको साबिक अर्कै थियो, त्यो फाल्टै थियो, पहिला मोरङपट्टि थियो नि त, अहिले यता धरानपट्टि जोडिएको हो।
ए, पहिला कुन थियो? केसँग? पहिला चाहिँ कुन थियो? साबिक कुन थियो? हजुर, ए मोरङपट्टि। ए भनेपछि धरानको 6 नम्बरमा तपाईँको अहिले जुन बसिरहनु भएको छ त्यो ठाउँमा पहिला पनि समस्या थिएन, अहिले पनि समस्या छैन।
अनि त्यही भएको कारणले गर्दा थिएन त्यो।
अनि समस्या त छ तर भयङ्कर समस्या छैन, होइन त?
दीर्घकालीन त होइन, दीर्घकालीन समस्या चाहिँ अब टुङ्गिएको भन्ने कुरा चाहिँ होइन। अहिलेलाई जति जे छ अहिले पहिलाभन्दा अहिले चाहिँ ठिक छ भन्नु पर्यो।
होइन, धरानमा धेरै ठाउँ पानी आएन भनेर रोइलो गरेको देखिन्छ कहिलेकाहीँ सामाजिक सञ्जालमा, के हो यो?
अहिले बर्खाको समय हो, धेरै ठाउँ भन्नाले पनि कहीँ कहीँ ठाउँ चाहिँ यस्तो हुन्छ कि बाढीले चाहिँ पाइपहरू बगाउँछ होइन, त्यतिखेर त कहाँ पानी आउँछ त, त्यो त बुझ्नुपर्ने कुरा हो।
ए ए
अनि त्यो चाहिँ खानेपानीको मुहानमा बाढी पसेर धमिलो हुन्छ होइन, पाइपहरू बन्द हुनसक्छ, त्यो त समस्या भइराख्ने कुरा, सामान्य समस्या हो त्यो।
हजुर हजुर, भनेपछि पानी धेरै समस्या छैन, पुगिरहेको छ।
पानी आउँछ, छैन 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 छैन,
भनेपछि कोसीको पानी ल्याउनु नपर्ने अब?
त्यो चाहिँ होइन। फेरि अब त्यो भविष्यमा अहिले अब आज चाहिँ खाइरहेछौँ तर भोलि चाहिँ खान पाउँछौँ कि पाउँदैन भन्ने कुरा पनि हो होइन। अब त्यो दीर्घकालीन समस्याको समाधान गर्नुपर्छ, त्यसको लागि कोशीको पानी आवश्यकता छ, कि कोशीको कि तमरखोलाको
अहिले भएका जलाधारहरू सुक्छन् निकट भविष्यमा, जलाधार सुकेपछि कोशीको पानी नै विकल्प होइन।
सुक्छ, त्यो विकल्प हो कि होइन अहिले
अहिले जुन सर्दु खर्दु निशाने कोकाको पानी आइरहेछ नि धरानमा, त्यो सर्दु खर्दु निशाने कोका भोलि सुक्न सक्छ, तर नसुकोस् होइन।
सक्छ, त्यसको नसुकोस्
तर सुक्यो भने पानीको समस्या हुन्छ, त्यही कारणले कोशीको पानी चाहियो भनेको
एकदम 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 कि तमरको ल्याउनु पर्यो होइन, कि चाहिँ कोशीको ल्याउनु पर्यो। ब्रिटिस सरकारले त तमरको ल्याउनु पर्छ होइन, त्यहाँ सुरुङ मार्ग खनेर भनेका थिए।
सुरुङ खनेर।
जतिखेर त्यहाँ चाहिँ नि घोपा क्याम्प बन्दै थियो त्यतिखेर चाहिँ ब्रिटिसले त्यतिखेर नै धरानमा चाहिँ खाने पानीको समस्या हुन्छ भनेर चाहिँ त्यतिखेर नै बताइदिएका थिए। तर अहिले त्यो समस्या बढ्दैछ, बढ्दो क्रममा छ। तर खाने पानी खानु नपाएको चाहिँ होइन, त्यो समस्या भोलि गएर अझ जटिल बनेर जान्छ भन्ने कुरा।
तर कोकाको पानी ल्याउन त ब्रिटिस सरकारले नसकेको अरे नि त घोपा क्याम्प हुँदाखेरि
त्यसको लागि होइन, त्यो होइन, अहिले हर्क साम्पाङ मेयरले चाहिँ ल्याउनु भयो होइन, तर त्यो दीर्घकालीन रूपमा आएको छैन होइन।
होइन। त्यही त कोकाको पानी ल्याउन खोजेको, तर यो सम्भव छैन, टाढो छ, पानी सप्लाई हुँदैन पाइपमा, उकालो पर्न सक्छ भन्ने हिसाबले।
अब त्यो अब ब्रिटिसले चाहिँ के सोध्छ भन्दाखेरि अहिलेको काम चाहिँ के भएको छ भने धरानमा त्यो सिटामल खा जस्तो क्या, टाउको दुख्दाखेरि सिटामल खान्छौँ अनि टाउको ठ्याक्कै दुख्नु छोड्छ नि, त्यस्तो मात्रै भएको हो।
ए
तर सधैँभरि टाउको दुख्नु छोड्नु पर्यो, त्यो खालको औषधि चाहिँ ब्रिटिसले खुवाउनु खोजेको हो नि त दीर्घकालीन।
दीर्घकालीन।
त्यो चाहिँ अहिले
तर कोकाको त अहिले दीर्घकालीन भयो नि त, अब त्यो अन्डरग्राउन्ड गरियो पाइपहरू
पाइप अन्डरग्राउन्ड गर्दैमा चाहिँ त्यो सबैले त्यहाँ पानी पुग्छ भन्ने त हुँदैन नि त। अब त्यहाँको मुहानै सानो छ, एक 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 अब त्यो पाइप ल्याउने चाहिँ नि अब इन्जिनियरिङहरूको कुरादेखि लिएर लगानीहरूकोदेखि कुरा लिएर होइन, त्यहाँ राज्यले चाहिँ राम्रो गरिदियो भने त्यो हुन्छ।
होइन, त्यो मुहान त सुक्न सक्छ।
तर त्यो अब दीर्घकालीन छैन। अब त्यो काम नराम्रो भन्ने होइन, काम एकदम राम्रो, एकदम सही छ, ठिक छ। अब हामीले चाहिँ कोशीको पानी ल्यायौँ भने सधैँभरि टाउको दुखाउनु परेन नि त होइन, तमरको पानी ल्यायौँ भने टाउको दुखाइराख्नु परेन नि त सधैँभरि हाई हाई।
हो हो सधैँभरिले भयो।
त्यो चाहिँ हर्क साम्पाङको पालामा होला भन्ने हामीलाई लागेको छ।
तर अब हर्क साम्पाङको समयावधि त करिब 1.5 वर्ष मात्रै बाँकी छ, 1.5 वर्षमा त नहुने भयो।
होइन, अलिक स्पिडले चल्नुपर्छ।
अनि जत्तिकै स्पिडमा चले पनि 1.5 वर्षमा त हुँदैन।
उहाँको मुद्दा के भन्दाखेरि म धरानलाई पानी खुवाउँछु, त्यो आधारले उहाँले पानी खुवाउनु भयो होइन।
तर बजेट उहाँले अस्वीकार गर्नुभयो।
तर
अस्ति तपाईँको यता खानेपानी मन्त्री प्रदीप यादवजी चाहिँ सुटकेसमै पैसा बोकेर गए जस्तो गर्नुभएको थियो होइन, यी पैसा ला भनेर चाहिँ सुटकेसमा बोकेर चाहिँ झ्यापौ खोलेर देखाए जस्तो बोल्नु भएको थियो होइन। अनि मेयर साहबले लिनु भएन अरे, असन्तुष्ट बडो दुखन गर्दै हुनुहुन्थ्यो त प्रदीप यादवजीले।
प्रदीप यादव के कुरा गर्नु, प्रदीप यादव अब त्यहाँ अब उहाँलाई अलिक चटक देखाउनु थियो, चटकेबाज मान्छे, त्यो पैसै लिएर गएको भए त अब त्यो अर्कै कुरा हुन्थ्यो होइन।
होइन, उहाँले भन्नुभयो त मैले 6 अर्ब पैसा लिएर आएको थिएँ बजेटले, खै त उहाँ लिनु मान्नु न, मेयर साहबलाई भेट्दै मेयर साहबले भेटै गर्नुहुन्न भन्नुहुन्थ्यो त्यतिखेर क्या।
उहाँले चाहिँ होइन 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 उहाँले पैसा लिएर जानुभएको होइन, उहाँले बजेटको एउटा मौखिक रूपमा यस्तो गरौँ भनेर सल्लाह माग्नु चाहिँ जानुभएको हो, मैले बुझेअनुसार होइन। पैसै लिएर गएको भए त त्यहाँ बनिसक्थ्यो होला नि त केही कुराहरू। अब समय अझै छ,
तर भ्रम सर्नु माहिर रहेछ नि त होइन।
समय अझै छ। अब यो पालि भएन भने अर्को पालि त हर्क साम्पाङले पानी खुवाउँछ भन्ने लागेको छ।
होइन, तपाईँको खासमा त्यति बेला यो वर्ष 40 करोड बराबरको काम गर्ने, 36 करोड एडिबीको ऋण मार्फत केन्द्र सरकारले चलाएको पैसा चलाउने, 4 करोड धरानले हाल्ने र प्रत्येक वर्ष बहुवर्षीय योजना अन्तर्गत काम गर्दै जाने भन्ने कुरो रहेछ। तर हर्क साम्पाङले विदेशी ऋण लिनु हुँदैन, विदेशी ऋणले चाहिँ देश डुबाउँछ अब होइन, हाम्रो खैरा छैन। अब हामी हाम्रै पुस्ता मात्रै हो भने त विदेशी ऋण ल्याउँ, खाउँ, रमाउँ ठिकै छ, तर अब यो मानव जीवन त निरन्तर चलिरहन्छ अनन्त अन्धकालसम्म। हाम्रो भावी सन्ततिहरूले दुःख नपाओस्, नेपाली हो भनेर गौरवको साथ चाहिँ शिर ठाडो गरेर हिँड्न परोस् विश्वको सामु, शिर झुकाएर होइन अर्काको ऋण खाएर शिर निहुराएर हिँड्नु नपरोस्। त्यस कारण ऋण कम गर्दै जानुपर्छ, भएको ऋण तिर्नुपर्छ भनेर उहाँले लिनु भने ऋण लिनु नमान्दाखेरि पनि हर्क साम्पाङको आलोचना भयो त्यहाँनिर अशोक राईहरू लगायतले होइन। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यस्तो छ क्या, ऋण लिने र नलिने कुरामा चाहिँ के के कुरामा दुविधा आयो भन्दाखेरि चाहिँ अब ऋण भन्ने कुरा के कुरामा लिने भन्ने कुरा हो।
हजुर।
एउटा चाहिँ अब हर्क साम्पाङले भन्ने एउटा चाहिँ कारखाना सारखाना फ्याक्ट्री स्याक्ट्री एउटा खोल्यो भने त्योबाट आर्थिक हुन्थ्यो र त्यो ऋण तिर्न सकिन्थ्यो भन्ने कुरा उहाँको रह्यो होइन।
हो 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 हो।
हुन त अब देशलाई यतिखेर 27 खर्ब त ऋणै छ, त्यो ऋण बिस्तारै बढ्दैछ होइन। त्यो
हरेक वर्ष 3 खर्बको दरले ऋण बढ्दैछ, सरदर 3 खर्ब।
होइन त्यो ऋण चाहिँ अब घट्नेवाला छैन होइन, घट्ने आधारहरू त छैन नि त नेपालको।
हो।
त्यही भएको कारणले गर्दा त्यो ऋण लिनु हुँदैन, ऋण बढाउनु हुँदैन भन्नु एउटा राम्रो कुरा हो, एउटा राम्रो पक्ष हो। तर अर्को एउटा पक्ष के छ, अर्को एउटा आधार के छ भन्दाखेरि अब त्यो धरानले 6 अर्ब ऋण नलिएको ऋण त अर्को ठाउँमा जाने भयो, अर्को नगरमा जाला, अर्को चाहिँ गाविसतिर जाला होइन, त्यता जाने भयो।
जान्छ,
गइसकेपछि के छ भन्दाखेरि अब त्यो ऋणको भार चाहिँ फेरि हामीले धराने जनताले पनि त बोक्नु पर्यो होइन।
बोक्नु पर्यो।
त्यो आधारले फेरि लिएको राम्रो र चाहिँ सप्तकोशीबाट पानी आएको राम्रो होइन। अब जुन एउटा कुरा जुन हर्क साम्पाङको नीति छ नि, त्यो नीति भनेको चाहिँ देश बनाउने नीति हो होइन, राज्यलाई गरिब नबनाउने, जनतालाई चाहिँ एकदम निस्वार्थ रूपमा चाहिँ काम गर्ने नीति हो होइन।
फेरि यसो भन्छ त के छ भन्दाखेरि नि निस्वार्थ।
त्यो नीति चाहिँ अहिले लागू नहोला यो समयमा।
तर भन्छ नि त, थोपा थोपा मिलेर समुद्र बन्छ, हजारौँ माइलको यात्रा एउटा पाइलाबाट सुरुवात हुन्छ भने जस्तै अहिले हर्क साम्पाङले अथवा धरान उपमहानगरपालिकाले ऋण लिनुहुन्न भनेर सुरुवात गर्यो। भोलि तपाईँको इटहरी उपमहानगरपालिकाले गर्ला, भोलि विराटनगर महानगरपालिकाले इन्कार गर्ला, भोलि तपाईँको छेउको अरू अरू पालिकाले गर्ला, हुँदै हुँदै देशव्यापी रूपमा एउटा यो त तपाईँको सचेतना हो, चेतना भर्नु हो नि त, चेतना छर्नु हो नि त। यो चेतना छर्दै गएपछि मान्छे सचेत हुँदै गइसकेपछि ऋण देशैभरि बहिष्कार होला।
त्यसको
या त अघि यहाँले भन्नुभयो नि त।
लागि हर्क साम्पाङले एउटा उपाय पनि दिनु पर्यो। हामी ऋण लिँदैनौँ होइन, एडिबीको ऋण हामी 6 अर्ब ऋण लिँदैनौँ, तर त्यो पानी सप्तकोशीको पानी धरानमा ल्याएर म खुवाउँछु, उपाय यसको यो हो, अप्सन होइन। त्यो अप्सन सहित ऋण नलिएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो।
होइन, त्यो ठिक छ, तपाईँले भन्नुभएको ठिक छ, तर 6 अर्ब धरान स्वयंले लगानी गर्न सक्दैन, किनभने धरानको वार्षिक बजेटै यसपालिको सिलिङ 2 अर्बको हाराहारीमा छ होइन। अब 6 अर्ब भनेको त कहाँ, धरानको वार्षिक बजेट 2 अर्बको हुन्छ भनेपछि धरानले आफै सक्दैन, केन्द्रले लगानी गर्नु पर्यो।
यस्तो छ होइन, केन्द्र यस्तो छ, केन्द्रले लगानी गर्नु पर्यो भन्ने कुरामा चाहिँ यस्तो छ है फेरि।
अब सुन्नु न,
अब वार्षिक बजेट भनेको धरानको 2 अर्बभन्दा अलिकति माथि हो होइन,
होइन, पोहोर त तपाईँको 1.5 अर्बको मात्रै थियो, यसपालि 2 अर्ब 20 करोड जतिको सिलिङ छ।
भन्दा माथि हो होइन। अब यसलाई पञ्चवर्षे होइन, 10 वर्षे 20 वर्षे योजना पनि त ल्याउन सकिन्छ नि त। कि त्यो चाहिँ नि सप्तकोशीको पानी एकैचोटि गएर ड्याङडुङ खनेर आजै खनेर भोलि नै पानी ल्याउने त होइन नि त होइन। त्यो एउटा धारणा आउला कि भनेर चाहिँ मैले हर्क साम्पाङको विचार त्यो बुझिराखेको थिएँ, तर त्यो कुरा चाहिँ उहाँले भन्नु भएन। एउटा पञ्चवर्षीय योजना हुन्छ होइन, एउटा 10 वर्षीय योजना हुन्छ।
त्यही त्यो ठिक छ, त्यो तपाईँको यो
जस्तो एकछिन धरानले चाहिँ एक वर्षमा यति 1 करोड खर्च गर्ने पानीको लागि, अर्को वर्षमा यति होइन, 5 वर्ष
त्यही त मैले मैले यहीँ नै जोड्न खोज्दै थिएँ, सुन्नु न, तपाईँको कुरालाई म यहीँ नै जोड्न खोज्दै थिएँ।
पञ्चवर्षीय योजना आयो भने 5 वर्षमा चाहिँ
तपाईँले भन्नुभयो धरानको बजेटबाटै 1 करोड छुट्याउने, 2 करोड छुट्याउने, 5 करोड छुट्याउने, यो त तपाईँको हात्तीको मुखमा जिरा हुन्छ। 6 अर्ब लगानी काम हुँदैछ, हरेक वर्ष तपाईँको 5-5 करोड लगानी गर्ने हो भने त्यो त्यत्तिकै बालुवामा, त्यो बालुवाको संसारमा मरुभूमिमा 1 लिटर पानी खने जस्तो हुन्छ, त्यत्तिकै हराउँछ।
होइन, मैले त एक करोड चाहिँ मैले होइन तपाईँले कुरा 1 करोड चाहिँ मैले एउटा उदाहरण मात्रै दिएको कि यसरी गर्दाखेरि चाहिँ होइन 10 वर्ष 20 वर्ष एकछिन हामीले केन्द्र एकछिन केन्द्र सरकारलाई हामीले केन्द्र सरकार
सपोज मैले त त्यही त भने उदाहरण होइन, त्यही त नयनजी के छ भने नि म जोडिहालेँ, तपाईँ के छ भने नि सुन्नु अब धरानको बजेटै 2 अर्ब बराबर छ।
होइन,
2 अर्ब बजेटले तपाईँको सबै खानेपानी मात्रै हाल्नु कुरो पनि भएन, सबैलाई बाँड्नु पऱ्यो, सबै क्षेत्रमा लगानी गर्नु पऱ्यो।
मैले त्यो कुरा बुझेँ, तपाईँको कुरा मैले बुझेँ
अनि तपाईँले भन्छ जस्तै 4-5 करोडभन्दा छुट्याउन सक्दैन यो अहिलेको स्थितिमा, कि त धरानको बजेट बढ्नु पऱ्यो।
होइन। अहिलेको स्थितिमा
काठमाडौँ महानगरपालिकाको बजेट हो भने सम्भव थियो, किनभने यहाँ त 26 अरबको बजेट छ।
होइन
काठमाडौँ महानगरपालिकाको बजेटमा त्यो सम्भव थियो, धरानको 2 अर्बको बजेटमा तपाईँको 4-5 करोडभन्दा बढी छुट्याउन सक्दैन धरानले,
होइन, मेरो विचार चाहिँ के हो, मैले एउटा उदाहरण दिएको, मेरो विचार र मेरो सोचाइ चाहिँ के भन्दाखेरि केन्द्रकै मुख ताकियो भने धरानमा पानी कहिले पनि खान पाइँदैन आजीवन के अब केन्द्र त यस्तो छ कि यति धुर्त छ कि होइन, त्यो आउँदैन र सकिँदैन।
आउँदैन।
त्यही भएर एउटा धरानले चाहिँ नयाँ नीति लिनुपर्छ होइन। धरानमा चाहिँ हर्क साम्पाङ छ, हर्क साम्पाङले चाहिँ नयाँ नीति ल्याउनुपर्छ होइन। कुन किसिमले एउटा चाहिँ नि दिनु पऱ्यो, अप्सन दिनु पऱ्यो नि त। ऋणै नलिसकेपछि त अप्सन दिनु पऱ्यो।
होइन, हर्क साम्पाङले भन्नुभएको छ होइन, त्यही त हर्क साम्पाङले अप्सन दिनुभएको छ त।
अब केन्द्रले दिने रहेछ हामीलाई, ऋण मात्रै दिने रहेछ।
हर्क साम्पाङले भन्नुभएको छ राष्ट्रिय गौरवको योजनामा धरान बन्नु पर्यो, स्वदेशकै लगानीमा बन्नु पर्यो, विदेशी ऋण ल्याउनु भएन भन्ने उहाँको अप्सन। तर फेरि धेरैले भन्छ, सुन्नु, धेरैले भन्छ, म जोडिहालेँ यसमा, होइन, म सुने, धेरैले भन्छ फेरि के भन्छ भने नेपालको बजेटले, नेपालको पैसाले कर्मचारीलाई तलब दिन त पुग्दैन, कहाँबाट विकास काम गर्छ भन्छ।
राष्ट्रिय गौरव चाहिँ गाह्रो, राष्ट्रिय त्यो त त्यो समस्या
यो एकदम कुतर्क हो, सुन्नु न, कुतर्क होइन।
होइन। यस्तो छ क्या,
नेपालको कुल बजेटको एक रुपियाँ एक पैसा इमान्दारिताको साथ भ्रष्टाचार नगरी काम गर्ने हो भने यहाँ धेरै काम गर्न सकिन्छ। तर नेपालको बजेटको सबै यहाँ चाहिँ सेटिङमा नीतिगत भ्रष्टाचार गरेर सबै सक्छ होइन। यहाँ मित व्ययता अपनाउनु पर्यो, कहाँ कहाँ कर्मचारी आवश्यकता छ, कर्मचारी आवश्यकता नभएको ठाउँमा कर्मचारी हटाउनु पर्यो। अनि एक रुपियाँ भ्रष्टाचार गर्नु भएन, कहीँ चाहिँ घुस दिनु भएन, भ्रष्टाचार गर्नु भएन, अनियमितता गर्नु भएन, मित व्ययता अपनाउनु पर्यो अनि धेरै काम गर्न सकिन्छ। तर नेपालको कुल बजेट तपाईँको धेरै चाहिँ यो अनियमितता मितव्ययिता नभएरै सकिरहेको छ।
यस्तो छ,
त्यस कारणले त विदेशमा ऋण ल्याउनु पर्यो। विदेशमा ऋण ल्याएको पनि तपाईँको 50% भन्दा बढी चाहिँ भ्रष्टाचार हुन्छ होइन, बाँडेर सकिन्छ यहाँनिर। यहाँ तपाईँको मन्त्रीदेखि तपाईँको तल टोले गुन्डासम्मलाई पाल्नु परेको छ। मन्त्रीले, तपाईँको ठेकेदारले होइन, कर्मचारीले, पत्रकारले, टोले गुन्डाले, पार्टीको झोलेले, पार्टीको कार्यकर्ताले कमिसन बाँड्दा बाँड्दै सकिन्छ क्या।
यस्तो छ, यस्तो छ क्या, यस्तो सुन्नु न, यस्तो छ नेपाल यस्तो छ, नेपालको बजेट छ नि, नेपालको बजेटको हामीले त्यत्रो ठुलो आश रहेन कि होइन।
अनि आश गर्नु पर्यो।
होइन, आश गर्नुपर्छ, त्यो फाल्टो कुरा हो, तर आश रहेन। किन रहेन भन्दाखेरि नेपालको बजेटले हुने भए त चाहिँ नि 27 खर्ब ऋण त नेपाललाई लाग्थेन होला नि त।
त्यो त त्यही त भ्रष्टाचार गर्छ त, भ्रष्टाचार गर्छ।
त्यही भएको कारणले गर्दा भ्रष्टाचार कहाँ कसरी हुँदैछ भन्दाखेरि, भ्रष्टाचार कसरी हुँदैछ भने एउटा पुलिसको चाहिँ नि 30,000 तलब हुन्छ होइन, तर उसको 7वटा परिवार हुन्छ, खुवाउनु पऱ्यो, लाउनु पऱ्यो, उसलाई चाहिँ पढाउनु हुर्काउनु होइन, उसको कोठा भाडादेखि लिएर हरेक कुरा तिर्दा तिर्दा उसको सिद्धिन्छ। अनि ऊ कहाँ पुग्छ? भ्रष्टाचार गर्ने अवस्थामा पुग्छ। त्यो पुलिसको कम्तीमा 50,000 तलब पुर्याइदियो भने होइन, त्यो भ्रष्टाचार रोकिएला। यदि रोकिएन भने भ्रष्टाचारको कानुन ल्याउनु पऱ्यो, जसरी चाइनामा छ होइन। तिमीले भ्रष्टाचार यति तिमीले भने जति तलब दिँदा दिँदै पनि तिमीले भ्रष्टाचार गर्यौ भने तिमीलाई फाँसीको सजाय, त्यो आयो भने भ्रष्टाचार रोकिएला होइन। तर नेपालको सरकारले भ्रष्टाचार अनि यो नीतिले भ्रष्टाचार रोकिँदैन, यो नीतिले भ्रष्टाचार रोकिँदैन।
होइन नरेन्द्रजी, तपाईँले यहाँ सुन्नु, तपाईँले प्रहरीको होइन, तपाईँले प्रहरीको उदाहरण दिनुभयो, तर नेपाल प्रहरीमा भन्दा होइन नेपाल कर्मचारीमा बढी भ्रष्टाचार हुन्छ।
होइन, मैले त्यो एउटा उदाहरण मात्रै दिएको नि होइन, उदाहरण कार्यपालिका न्यायपालिका व्यवस्थापिकामै भ्रष्टाचार छ क्या।
सपोज मैले त्यही त जोडेँ, कर्मचारी सुन्नु, कर्मचारीहरूको तलब 60-70 हजार जति हुन्छ होइन। त्यही त एउटा कर्मचारीको पनि 50, 60, 70 हजार हुन्छ। एउटा शिक्षकको तलब पनि अहिले राम्रै तरिकाले पुऱ्याएको छ। अब त्यो तलब दिने हैसियत बनाउनको लागि त नेपालले उत्पादन गर्नु पर्यो, उत्पादन गर्ने क्षेत्रमा लगानी गर्नु पर्यो होइन।
होइन होइन होइन, ए हामीले नि अलिकति भ्रष्टाचार मात्रै रोक्यौँ भने नि, भ्रष्टाचार मात्रै रोक्यौँ भने देश विकास, धेरै देश विकास हुन्छ है।
अब त्यसो भने धेरै काम गर्छ, विदेशी ऋण 50% लिए पुग्छ।
त्यही भएर यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नु अति आवश्यकता छ।
त्यही त,
तर पूर्ण रूपमा भ्रष्टाचार फेरि न्यूनीकरण हुँदैन होइन।
अनि गर्नु पर्यो, कानुन कडा ल्याउनु पर्यो।
त्यो गर्नु पर्यो भनेर अगाडि लाग्नु पर्यो। जस्तै हर्क साम्पाङकै नीतिअनुसार धरानमा त भ्रष्टाचार फेरि एकदम जिरो छ, जिरो छ नि भ्रष्टाचार होइन।
हो,
त्यो नीति देशैभरि लाग्नु पर्यो। अब एउटा मेयरले चाहिँ अब देशै चलाउन सक्ने अवस्था छैन होइन।
छैन,
त्यो भएको कारणले गर्दा जबसम्म तपाईँ हामी सचेत हुँदैनौँ होइन, जबसम्म चाहिँ राज्यलाई हामीले चाहिँ एउटा राज्यमा राज्य सञ्चालक चाहिँ राम्रो मान्छे पठाउन सक्दैनौँ तबसम्म समस्या रहन्छ।
देशको हालत यस्तै रहन्छ होइन।
अब झन् यस्तो होइन, हालत यस्तो रहँदैन, अझ बढेर जान्छ।
अब होइन, हर्क साम्पाङको माग ठिक छ त। अब हामीले आजसम्म यतिका वर्षसम्म सरकारलाई कर तिरेको तिरेकै तिरेको तिरेकै तिरेको तिरेकै छौँ। हरेक पाइला पाइलामा कर तिर्नुपर्छ। तपाईँको 1 लिटर पानी, एक बोतल पानी किन्दा पनि कर तिर्नुपर्छ, 1 लिटर पेट्रोल हाल्दा पनि कर तिर्नुपर्छ, 1 किलो दाल 1 किलो चामल किन्दा पनि कर तिर्नुपर्छ होइन। कसैले महिनाको 1 लाख रुपियाँ सेलेरी थाप्छ भने आफ्नो तलब कमाउँछ भने 1 लाखको 5,000 त खर्लपै काटेर सरकारले लान्छ होइन। यो कति चाहिँ उठ्ला? तपाईँको 3 करोड नेपाली भनेको छ, 3 करोड नेपालीले कर तिर्दा कति छ, एउटा अहिले घर बनाउनु पऱ्यो भने त्यहाँ घर बाल कर कति, जग्गा बाल कति, तपाईँको इन्कम कति, के कति।
होइन होइन होइन, यो यस्तो छ क्या, हामी जनताले नदिएको होइन, जनताले दिएको हो।
अब सुन्नु न, यो सुन्नु न, म टुङ्ग्याउँछु, सुन्नु न, म टुङ्ग्याउँछु।
जनताले चाहिँ ओके,
त के छ भने हामीले चाहिँ तिरेको तिरेकै तिरेको तिरेकै सरकार चाहिँ कपडा कुप्लोको छेरपाटे चलिन्जेलसम्म खानु, के हामीले तिरेको कर चाहिँ यिनीहरू छेरिन्जेल खावटमा तिरेको हो?
यस्तो होइन,
हामीले पनि तिरेको कर चाहिँ हाम्रै विकासमा लागु होस्, के अरे हाम्रै पूर्वाधार निर्माण होस्, स्वास्थ्य शिक्षा खानेपानी जस्ता चाहिँ पूर्वाधार निर्माण होस् भनेर हामीले कर तिरेको हो कि यिनीहरू चाहिँ भुँडी ढाडिन्जेल खाऊ तिमीहरू भनेर हामीले कर तिरेको हो?
यस्तो
अनि त्यस कारणले सुन्नु न, अनि त्यसपछि हामीलाई विकास चाहिएको बेला चाहिँ विदेशी ऋण ल्याएर विकास गरिदिन्छु भन्ने, विदेशबाट ऋण ल्याएर पैसा दिने, अनि हामीले तिरेको कर चाहिँ कपडा कुलुक्क छेरपाटे चलिन्जेल खाने, यो त भएन नि।
होइन, हामीले कर तिरेको यस
हामीले तिरेको कर त हाम्रै विकास होस् भनेर तिरेको हो नि, होइन र?
होइन होइन, होइन होइन, हामीले तिरेको कर हाम्रो विकास होस् भनेर तिरेको होइन।
के गरेर तिरेको त?
हामीले तिरेको कर उनीहरूकै भुँडी फुलियोस् होइन, कालेपानी लिपुलेकमा जुन समस्या भइरहेछ त्यसको विषयमा नबोलोस्, जनतालाई पिँडाइदियोस्, अन्य अत्याचारमै राखोस् होइन, जनतालाई विदेशै लखेटोस् भनेर त दियौँ नि त हामीले भोट त त्यसरी दियौँ नि त। त्यही भएर त्यो मान्छे आज सरकारको सञ्चालक भएर, राज्यको सञ्चालक भएर बसेको छ। अनि त्यो मान्छे
भने जनतै गद्दार, जनतै नबुझ्ने, जनतै अबुझ।
जनतै चाहिँ अशिक्षित भएको कारणले गर्दा, जनतै तपाईँ हामी नै अशिक्षित भएको कारणले गर्दा, राज्यको नीति नबुझेको कारणले गर्दा, राज्य सञ्चालकको नीति, राज्य नीति राम्रो होला, संविधान राम्रो होला, यहाँको व्यवस्था राम्रो होला, तर सञ्चालक चाहिँ गदार छ होइन। जुन व्यवस्थाले हामीलाई यस्तो दमन अन्य अत्याचार गरेको छ त्यसको विषयमा अलिकति पनि बोल्न नसक्ने, त्यो मलम अलिकति पनि लगाउन नसक्ने राज्यको कारणले गर्दा हामी यो अवस्थामा आएको छौँ।
तपाईँले भनेको कुरो अब्जेक्सन छ। जस्तै तपाईँले भन्नुभयो जनता अशिक्षित भन्नुभयो, जनता शिक्षित छन् होइन, जनता शिक्षित छन्, तर जनताले केले बिगार्यो थाहा छ?
यस्तो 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 हो, अशिक्षित बनाइयो हामीलाई। जनता शिक्षित छ, तर 5 वर्षमा दाल भात, 5 वर्षसम्म दाल भात खान्छ घरमा होइन, अनि एक दिन चाहिँ भोट लाउने दिन चाहिँ मासु भात खान्छ, अनि भोट त उसैलाई लाउने हो नि त।
जनताले बिगार्यो,
भोलि भोलि एकछिन हर्क साम्पाङले पार्टी, एकछिन हर्क साम्पाङले पार्टी खोल्दैछ होइन, हर्क साम्पाङले पार्टी खोल्दैछ, हर्क साम्पाङलाई प्रधानमन्त्री हुने भोट यो जनताले देला त?
त्यही त होइन। जनता सुन्नु न नयनजी,
तपाईँले आँकडा गर्नुभएको छ? देला?
त्यही त जनता लालची छ, लोभी छ, स्वार्थी छ
दिँदैन। किन दिँदैन? किन दिँदैन भने उसले चुनावको बेलामा भात खानु परेछ, मासु भात, अरू बेला त पाउँदैन नि त बिचरा।
होइन। त्यही त म भन्दैछु त्यसमा होइन,
किन पाउँदैन मासु भात अरू बेला भन्दाखेरि अरू बेला चाहिँ उसलाई यो व्यवस्थाले यस्तो गरिब बनाएको छ, यस्तो निमुखा बनाएको छ, यस्तो चाहिँ पेलेको छ, उसको हालत उसको अवस्था त्यस्तो बनाइदिएको छ, दाल भात खाने बनाइदिएको छ, त्यो पनि पाउँदैन होइन। त्यही भएको कारणले गर्दा उसले एक दिन मासु भात खानु पाउनुपर्छ 5 वर्षमा, त्यो चुनावको दिन, चुनावको भोट हाल्ने दिन।
होइन त्यो त जनतामा लालची छ।
त्यो अवस्था जनतामा लालची छैन, जनतामा लालची छैन, तर जनतालाई त्यस्तो अवस्थामा पुर्याइयो के, त्यस्तो अवस्थामा पुर्याइयो।
नयनजी सुन्नु, म भन्छु, यहाँ सुन्नु, अवस्था होइन। सुन्नु न, यहाँ जनता धनी छन्
आज जनताले यो नागरिक, नेपालको नागरिक आज 80 लाखभन्दा धेरै घरमा चाहिँ नि झोला सोला बोकेर विदेश जानु परेको छ होइन, देख्नु भएको छ नि होइन। त्यसको रेमिटेन्सले देश यतिको भएको छ होइन, हाम्रो चाहिँ करले मात्रै होइन, त्यो रेमिटेन्सले देश चलिरहेको छ आज। त्यही भएको कारणले गर्दा यो अवस्था यही राज्यले गरिदिएको होइन, यही सरकारले गरिदिएको होइन। त्यही भएको कारणले गर्दा तपाईँ हामी अब सचेत हौँ।
होइन, होइन यहाँनिर यस्तो छ, कुरो यसो भन्छन् क्या, कुरो के छ भन्दाखेरि
5 वर्षमा एकचोटि मासु भात नखाउँ, त्यसमा नबिकौँ होइन, त्यसमा नबिकौँ, खुलेर सुन्नु न, खुलेर आफ्नो अधिकारको लागि।
होइन, भन्ने बेला नबिक्यो भन्छन्, तर किन बिक्यो भन्ने कुरो हो नि त मेन कुरो होइन।
किन बिक्यो भने बिकाइयो,
सुन्नु, जनतामा लालची, लोभ, स्वार्थ, मोह होइन, त्यो छ, सुन्नु, त्यो छ के किन भने सुन्नु न,
त्यो छैन, त्यो छैन। जनता एकदम निष्पक्ष छ, स्वतन्त्र छ जनता होइन, स्वच्छ छ जनता, तर जनतालाई त्यो अवस्थामा पुर्यायो राज्यले।
म क्लियर गरेर दिन्छु पहिला, म तपाईँलाई प्रश्न पुरा गरेर दिनुहोस्।
तपाईँले बुझ्नुभयो नि, तपाईँलाई यो कोठामा 3 दिन भोको पेट राखियो, भातै खानु दिएन भने तपाईँ 4 दिनको दिन तपाईँलाई भात दिँदा मासु भात तपाईँ खानुहुन्न।
हो, त्यो खाइन्छ, त्यो होइन, होइन सुन्नु न, आज जनता होइन, जनताको घरमा सुन्नु, जनताको घरमा खाने टन्न हुँदा हुँदै पनि ऊ एक दिन पार्टीले खुवायो भने त्यहाँ भोज आउँदैछ है, त्यहाँ खानु पाइन्छ है भनेपछि जनता त्यहाँ उफ्रेर जान्छ।
त्यो अवस्था बनायो क्या, अनि त्यो अवस्थामा राज्यले पुर्यायो नि त, राज्यले त्यो अवस्थामा पुर्यायो। त्यही भएको कारणले गर्दा आज जनता चाहिँ झोला बोकेर विदेश जानु बाध्य भएको छन्। हो,
घरमा मासु भात टन्नै पाएको हुन्छ, भाँडाभुँडी मासु भात हुन्छ, घरमा मासु भात हुँदा हुँदै पनि तपाईँको त्यहाँ उफ्रेर जान्छ।
हुँदैन, होइन होइन, जनता
किनभने त्यो मान्छेमा लोभ छ एउटा, मेरो घरको जोगाउँछु त्यता खान्छु भन्ने। यो पार्टी फ्रीमा किन सुन्नु सुन्नु होइन होइन नेपाली सुन्नु सुन्नु नयनजी,
होइन होइन, त्यो नेपाली जनतामा त्यो अवस्था आइसकेको छैन। नेपाली जनता, राज्यले नेपाली जनतालाई अहिलेसम्म आफ्नो खुट्टामा उभिन सक्ने, आफ्नो खुट्टामा उभिएर आफ्नो निर्णय गर्नु सक्ने, आफ्नो अधिकारको लागि काम गर्नु सक्ने अवस्था
सुन्नु, नेपालीले सुन्न, नेपालीले फ्रीमा पायो भने अलकत्रा पनि खान्छ क्या, होइन? सुन्नु न, होइन, नेपालीले फ्रीमा, सुन्न, नेपाली
जनताले यो सरकारले पुर्याएको छैन क्या। त्यो अवस्थामा जनतालाई चाहिँ यस्तो पेल्याएको छ। तपाईँ अलिकति मनन गर्नुहोस्, म एउटा उदाहरण दिन्छु
होइन पेल्या छ कि, तर म प्रश्न जोडिहालेँ, तपाईँ भन्नुहोस् ल।
तपाईँलाई। नेपालमा चाहिँ हजारौँ लाखौँ कारखाना भएको भए जनता विदेश जानु पर्थ्यो आफ्नो चाहिँ घर परिवार छोडेर, ऋण काटेर।
त्यही त उत्पादन हुने कम्पनी खोल्नु पर्यो,
एउटा साउदी कतार जानु पऱ्यो भने 3 लाख ऋण काटेर, एउटा मलेसिया जानु पऱ्यो भने 3-4 लाख रुपियाँ ऋण काटेर जानु परेको छ। घर चाहिँ धितो राखेर, ब्याङ्कमा राखेर, होइन, सैकडा 5 को ब्याज काटेर त्यसरी जानु परेको छ। जनताको अवस्था त्यो कसले पुर्यायो त? कसले पुर्याएको थियो? राज्यले पुर्याएको होइन। यो राज्यमा बसेर राज्यको सञ्चालकहरूले पुर्याएको होइन। त्यही भएको कारणले गर्दा राज्य अत्यन्तै निकम्मा छ। यो राज्यको नीति चाहिँ सरासर चेन्ज हुनुपर्छ।
त्यही त म भन्दैछु नारायणजी, यहाँ हेर्नुहोस्,
यसले राज्यले जुन राज्यको एउटा नीति यस्तो होइन, राज्य सञ्चालकको नीति यस्तो छ भने नि, यस्तो छ नि, मै खाउँ मै लाउँ मै चाहिँ सुख सयालमा बसौँ र यिनीहरूलाई दमन शोषण अन्य अत्याचार गरिराख्नुपर्छ। यदि गरिएन, यिनीहरूलाई शिक्षित बनाइयो, यिनीहरूको जीवनयापनमा चाहिँ सुधार ल्याइयो भने मलाई यसले भोलिदेखि पत्याउन सक्दैन, मेरो हालत के हुन्छ, कस्तो हालतमा मलाई पुर्याउँछ भनेको कारणले गर्दा राज्यले तिनीहरूलाई जनतालाई दमन शोषण अन्य अत्याचार अहिलेसम्म गरिरहेको छ क्या।
होइन त्यो ठिक छ,
तपाईँ तल हेर्नुहोस् न, तलको अवस्था हेर्नुहोस् न, तलको जनताको घर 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 दैलो गर्नुहोस् न तपाईँ, त्यतिखेर थाहा हुन्छ।
होइन त्यो म बुझेको छु, त्यो म बुझेको छु।
एक छाक एक छाक एक छाक एक छाक एक छाक भात खानु हौ हौ धौधौ छ क्या।
अघि मेरो प्रश्न टुङ्ग्याउन दिनुभएको छैन तपाईँले। मेरो प्रश्न के थियो भन्दाखेरि नेपालीको अवस्था के छ भन्दाखेरि फ्रीमा पायो भने अलकतरामा खान्छन् नेपाली भनेर बाहिर हल्ला चलाइसक्यो होइन, धेरैको बानी त्यो छ पनि छ होइन, किनभने आफू टन्नै अगाएको हुँदाहुँदै पनि त्यहाँ परतिर भोज लाउँदैछ बाँड्दैछ भनेपछि खान्छन्, त्यो गर्छन्।
हामी यो खानेकुरामा
र अर्को कुरो होइन, पार्टीको झोले चम्चे मासु भाते पेट्रोले हुक्के चिलिमे जो जो छ नि तिनीहरूबारे के छ भन्दाखेरि कसैको श्रीमतीलाई, कसैको छोरालाई, कसैको दाजुलाई, कसैको दिदीलाई, कसैको भाइलाई, कसैको बहिनीलाई चाहिँ कहीँ न कहीँ कतै यसो कुनै कार्यालयमा जागिर लगाइदिएको छ, कहीँ ठेक्कापट्टा मिलाइदिएको छ, कहीँ के मिलेको छ, कहीँ कहीँ दुई चार पैसा दिएको छ, त्यसको गुण तिर्नको निम्ति पनि पार्टीलाई छोड्दैन।
होइन होइन राज्य
अनि भन्ने बेला चाहिँ राष्ट्रवादीको नारा लाउँछन्, राष्ट्रवादी कुरा गर्छन्, हर्क साम्पाङ ठिक छन्, बालेन शाह ठिक छन् भनेर नारा लाउँछन्।
छोड्दै
भोट दिने बेलामा चाहिँ फेरि सम्झिन्छ, ए यो फल्ना पार्टीले त मलाई मेरो बुढीलाई जागिर लगाइदिएको थियो, मेरो छोरालाई ठेक्कापट्टा मिलाइदिएको थियो, मेरो चाहिँ भाइलाई त्यहाँनिर
हो त, त्यो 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 अवस्थामा त्यही अवस्थामा पुर्याइदिएछ।
त्यहाँनिर रिफर गरिदिएको थियो।
त्यही भएर यो राज्य
त्यो कारणले पार्टीको झोले बन्न छोड्दैन क्या नेपाली जनता।
त्यही भएर यो राज्यले चाहिँ जनतालाई निकम्मा बनाएको छ। त्यही भएर डाक्टर गोपाल गुरुङले भनिदिनु भएको छ, जबसम्म यो देशमा प्रत्यक्ष राष्ट्रपति व्यवस्था, कार्यकारी राष्ट्रपति व्यवस्था आउँदैन होइन, अर्थात् प्रत्यक्ष प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री व्यवस्था आउँदैन, व्यवस्था परिवर्तन हुँदैन, संसदीय व्यवस्था जबसम्म संसदीय व्यवस्था रहन्छ तबसम्म यहाँको जनताले यस्तै समस्या भोग्नुपर्छ भन्नुभएको छ कि कम्तीमा सरकार 5 वर्षसम्म टिकिराख्यो भने उसले राम्रो काम गर्छ होइन। त्यही भएको कारणले गर्दा यो सरकार निकम्मा छ, यो व्यवस्था निकम्मा छ, जुन चाहिँ अहिले जनताले चाहेर पनि उसले गर्नु सकिरहेको छैन। चाहन्छ, केही 100%ले चाहन्छ, तर त्यस्तो अघि भन्नुभयो तपाईँले पार्टीको हुके चिलिमे होइन, त्यस्तोले चाहिँ त्यो बिचौलियाहरूले चाहिँ जनताको मन बाँड्ने, जनतालाई प्रलोभन दिने अनि जनताको अवस्था जस्ताको तस्तै बनाइराख्ने नीति छ, त्यसलाई परिवर्तन गर्नुपर्छ।
अब धरानमा अरू के के छ तपाईँको? यो खानेपिनेको कुरा भयो, स्वास्थ्य, शिक्षा, सडक
अब स्वास्थ्यको विषयमा घोपासँग अब लफडा भएको तपाईँलाई थाहा छँदैछ। सडक ठिकै छ होइन, तैपनि अब केही सुधारहरू गर्नु छ। अब यो विषयमा चाहिँ अब मेयर साहबले केही बुद्धि पुर्याउनु होला।
होइन। अब तपाईँको स्थानीय सरकारले सडकको काम गर्नु मिलेन, सडक विभागले हेर्ने कुरो रहेछ होइन, घचघचाउने कुरा माग गर्ने कुरो भयो होइन,
होइन, सडक यस्तो छ, स्थानीयले पनि हेर्नु मिल्छ होइन, तर मिल्यो होइन, तर हामीले त स्थानीयको कुरा गरिरहेछौँ नि त होइन।
अनि भित्रको मिल्यो।
त्यही भएर अब राज्यको स्रोतबाट बन्ने सडक त त्यो फाल्टै कुरा, त्यो राजमार्ग के अब त्यो मार्गहरू छ,
होइन, काठमाडौँमा देख्नु भएन तपाईँले, बालेन शाहले त्यहाँ न्यु रोडको भित्र रोड बनाउन खोज्दाखेरि यो काठमाडौँभरि तपाईँको बिजुलीको पोलमा सडक विभाग सबी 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 लेखेको थियो नि, यो चाहिँ मेरो क्षेत्र नछुई, यहाँ भत्के पनि भत्को, खाल्डा पऱ्यो भने पऱ्यो, होइन, जनता एक्सिडेन्ट भएर मरे पनि मरोस्, यो चाहिँ सडक विभागको हो, तैँले नछुई नटाल, होइन?
त्यो होइन। होइन होइन, यस्तो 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 विरोध गर्नेहरू आउँछ, अवरोधहरू आउँछ होइन, त्यसलाई चिरेर अगाडि बढ्नु, विरोधीहरूलाई चिरेर अगाडि बढ्नु, समस्यालाई हल गरेर अगाडि बढ्नकै लागि मेयर बनाएर जिताएको होइन त हामीले।
यहाँनिर के थाहा छ तपाईँ? होइन, त्यो पनि आफ्नो क्राइटेरिया हुन्छ नि, आफ्नो क्षेत्राधिकार पर्यो होइन, कतिसम्म गर्न पाउने स्थानीय सरकारले।
अब त्यो आफ्नो क्राइटेरिया समन्वय हुन्छ नि त।
अब होइन, हर
यस्तो यस्तो कुन विभागले दिएन उसँग मेयरले त राम्ररी समन्वय गर्नु पाउँछ।
समन्वय गर्न खोज्दा कमिसन खोज्छ, हरेक ठाउँमा समन्वय गर्न खोज्दा कमिसन खान्छ, कमिसन खोज्छ, कमिसन खोजेपछि के गर्ने?
उसलाई राखेर यस्तो उसलाई राखेर डिस्कस, उसलाई राखेर डिस्कस गर्न सक्छ, बहस गर्न सक्छ, छलफल गर्न सक्छ नि त। मेयरको काम त्यही हो नि त होइन। सबैसँग समन्वय गरेर सबैको कुरालाई बुझेर मनन गरेर विकासको क्षेत्रमा चाहिँ ऊ अगाडि बढ्नुपर्छ।
तर हर्क साम्पाङको समन्वय हुन गाह्रो छ नि। हर्क साम्पाङ एक रुपियाँ भ्रष्टाचार गर्दैन, एक रुपियाँ अनियमितता गर्दैन, अनि हरेक निकायले अहिले तपाईँको कमिसन खोज्छ।
अब यस्तो यस्तो छ होइन, समन्वय गर्नु
अब कमिसन दिन नसकेपछि कुरै मिल्दैन।
होइन होइन, राजनीतिकमा के हुन्छ भन्दाखेरि हरेक कुराको समाधान हुन्छ राजनीतिमा होइन, सक्छ, तर त्यसमा चाहिँ आफूमा भर पर्छ नि त। हर्क साम्पाङले पनि कसलाई कसरी चाहिँ चलाउने भन्ने कुरा हो। अब त्यहाँ त बिचरा एक्लै हुनुहुन्छ अहिलेसम्म हर्क साम्पाङ होइन, सबैहरू अब तपाईँले भने जस्तै हुके चिलिमे होइन, अब त्यस्ताहरू मात्रै छन्। अब उनीहरूको चाहिँ नीति के छ, पहिला जस्तो चाहिँ त्यसलाई त्योभन्दा अरू खस्काएर राख्ने, अलिक जनता अहिले बाटो भयो, अब यिनीहरूले हामीलाई भोट दिनु छोड्छ, यिनीहरूलाई अलिक दमन गरेर राख्ने भन्ने नीति हो नि त। त्यसलाई चिर्नु सक्ने चाहिँ मात्रै नेता हुन्छ क्या।
तर सफा सुग्घर चाहिँ भयो धरान होइन पहिलाको तुलनामा।
सफा सुग्घर अहिले अब श्रमको कामहरू भइरहेछ, ठिकै छ, ठिक छ।
श्रमशक्ति पार्क वरिपरि तपाईँको 25 लाख बिरुवा रोपियो, त्यहाँ जानुभएको छ कहिले तपाईँ?
त्यत्रो म त मैले त त्यहाँ गएर कति भिडियोहरू खिच्याएको छु होइन, मेरो फोटोहरू कति भाइरल भएको छ।
बिरुवा रोपेको ठाउँमा होइन, पहिला रोप्दा जानुभयो, अहिले बिरुवा हुर्केपछि जानुभएको छ?
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, म त्यहाँ अब त्यो आँपहरू फलिरहेका छन्, लिचीहरू फलिरहेका छन् होइन, तर यो मात्रै सबै विकास होइन होइन।
बिरुवा हुर्केपछि जानुभएको छ?
यो एउटा चाहिँ विकास यसरी गर्नुपर्छ भनेर, विकास यसरी होइन होइन, विकास यसरी गर्नुपर्छ भनेर एउटा उदाहरणीय काम मात्रै हो होइन।
विकासको पूर्वाधार त भयो नि त्यो त, बेसिक त भयो नि।
यो काम देशैभरिका मेयरहरू, देशैका राष्ट्रै लागेर गर्नुपर्ने कुरा हो होइन। राष्ट्रले चाहिँ जबसम्म राम्रो नीति ल्याउँदैन नि तबसम्म तलको वडा अध्यक्षले त केही गर्नु सक्दैन नि त, सक्छ? सक्दैन नि त होइन। त्यही भएर राष्ट्र जुन नीति बनाउने ठाउँ छ त्यो नीति बनाउने ठाउँमा चाहिँ पुग्नु अति आवश्यक छ। त्यसको लागि अर्को देश सरकारले कसरी सम्मान गर्छ, सरकारले कसरी सम्मान गर्छ, सरकारले कसरी, देशले कसरी सम्मान गर्छ?
हर्क साम्पाङको काम देखेपछि सरकारले सम्मान गर्नुपर्ने हो, तर उल्टै निरुत्साही गरिराखेको छ।
राज्यले त उसलाई सम्मान गर्दैन। किन गर्दैन भन्दाखेरि उसको राम्रो कामलाई हेर्न सक्दैन त कसरी सम्मान गर्छ होइन। ए
तर गर्नुपर्ने चाहिँ हो कि होइन? तपाईँले ठेका भन्नुहोस्।
गरिदियो भने त ऊ त्यो ठाउँमा पुग्छ नि त फेरि होइन। राज्यले सम्मान गरिहाल्यो भने, यो राज्य सञ्चालकले सम्मान गरिहाल्यो भने त्यो ठाउँमा फेरि हर्क साम्पाङ पुग्छ, अनि ऊ त जिरो हुन्छ नि त। त्यो गर्दैन कि। त्यही भएर के गर्छ भन्दाखेरि उसले दमनै गर्छ। त्यही भएर त्यो ठाउँमा पुग्नुपर्छ, त्यसको लागि जनता चेतनशील हुनुपर्छ। मैले अघिदेखि भनेको त्यही।
भनेपछि जनतामा चेतना आएको छैन, चेतना आउन टाइम लाग्छ, तर आउला।
घर दैलो गर्नु पर्यो, घर दैलो गर्नु पर्यो, प्रशिक्षण गर्नु पर्यो, प्रशिक्षित गर्नु पर्यो, जनतालाई आफ्नो विषयमा, आफ्नो अधिकारको विषयमा बुझाउनु सक्नु पर्यो। त्यो अभियान चाहिँ चालु गर्नुपर्छ। अहिले हामीले चाहिँ नि च्यारिटीको कामले मात्रै देश परिवर्तन हुँदैन कि। हर्क साम्पाङको अहिलेको काम त च्यारिटीको काम हो नि त, हो कि नि त। अब त्यहाँ एउटा सुम्नीमा पाराहाङ बनाइदिएला होइन, अब त्यहाँ बिरुवा रोपिदिएला, त्यहाँ चाहिँ अब कसैको मूर्तिहरू बनाइदिएला, त्यो त च्यारिटीको काम भयो नि त। च्यारिटीको कामले चाहिँ नि मुक्ति मिल्दैन, बुझ्नु न।
होइन होइन हर्क साम्पाङले सुन्न, हर्क साम्पाङलाई भिजन बिनाको नेता भन्थे धेरैले, तर आज सुन्न, आज त तपाईँको बिरुवा मात्रै रोपेन हर्क साम्पाङले।
मुक्ति मुक्ति एकछिन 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 त्यो एकछिन मैले मेरो कुरालाई टुङ्ग्याउनु दिनुहोस्, मेरो कुरालाई टुङ्ग्याउनु दिनुहोस्, अहिले मेरो कुरालाई टुङ्ग्याउनु दिनुहोस्।
म प्रश्न गरिहालेँ रहिनजी, तपाईँ के छ भने सुन्न, हर्क साम्पाङले बिरुवा मात्रै रोपेन, हर्क साम्पाङले सुम्ने र पारङको प्रतिमा मात्रै बनाउन खोजेन, त्यहाँ त तपाईँको उत्पादनसँग पनि जोडेको छ। बेसार फ्याक्ट्री खोल्यो, साबुन फ्याक्ट्री खोल्यो, अब तपाईँको प्लास्टिकबाट रिसाइकल गरेर त्यहाँनिर टेबल कुर्सी बनाउँदैछ।
ए त्यो एकछिन, यो एकछिन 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 होइन होइन, त्यो बिल्कुल, यो बिल्कुल हर्क साम्पाङको काम बिल्कुल गलत होइन, बिल्कुल गलत होइन। तर अहिले बेसार फ्याक्ट्री खोल्यो होइन, हर्क साम्पाङले खोल्नुभयो, त्यो बेसार फ्याक्ट्री फेरि बन्द गर्ने काम कसको हुन्छ? हर्क साम्पाङ निक्लेपछि त्यो बेसार फ्याक्ट्री रहला? तपाईँले सोच्नु त, रहला? जुन चाहिँ अहिले पार्कहरू बनाउनु भएको छ होइन, त्यो हर्क साम्पाङ त्यहाँबाट निक्लिनु साथ, मेयरबाट निक्लिनु साथ त्यो रहला कि नहोला तपाईँले सोच्नु भएको छ? छैन। त्यही भएर मैले भन्नु खोजेको यो च्यारिटीको काम भएको छ, यसलाई नीतिगत रूपमा राज्यले सञ्चालन नीति बनाउनु पर्यो। त्यो नीति अनुसार काम गर्यो भने मात्रै त्यहाँ चाहिँ मुक्ति मिल्छ। जबसम्म नीति बन्दैन त्यहाँ तबसम्म मुक्ति मिल्दैन होइन। च्यारिटीको कामले देश विकास पनि हुँदैन, च्यारिटीको कामले त्यहाँ चाहिँ त्यो सबै त भरि त्यो टिकिरहन्छ भने होइन। त्यो मैले अघि पनि भने त्यो एउटा चाहिँ के भएको छ भने सिटामल खाने काम चाहिँ भएको छ है, त्यो चाहिँ एकदम भएको छ। अब साम्पाङ चाहिँ कहाँ पुग्नु पर्यो भन्दाखेरि देश विकासको लागि, यो देशको जनताको मुक्तिको लागि होइन, यहाँ सम्पूर्ण जनतालाई समान हक अधिकारको लागि चाहिँ त्यो ठाउँमा पुग्नु पर्यो जहाँ बसेर उसले गर्नु सक्छ होइन, र जहाँ बसेर नीति निर्माण गर्न सकिन्छ त्यो ठाउँमा पुग्नु पर्यो भन्ने हो मेरो विचार।
हस्, thank you यहाँलाई।
हस्, धन्यवाद।